हजुरहरूलाई रुगाखोकी लागिरहेको छ भने यसरी कोदोको खोले अथवा कोदोको सुप बनाएर खान सक्नुहुन्छ। कोदोको सुपले चाहिँ शरीरलाई न्यानो राख्छ र कफ हटाउन पनि सहज गर्छ। यसमा चाहिँ विशेष गरी उच्च मात्रामा फाइबर, प्रोटिन र विभिन्न खनिज पदार्थहरू पाइन्छ। त्यसैले यसको सुप खानु चाहिँ एकदमै राम्रो हो। आउनुहोस् अब चाहिँ सुरु गरौँ है त यसलाई बनाउन चाहिने सामग्रीहरूबाट। मैले थोरै रायो साग मसिनो गरी काटेर लिएकी छु। हजुरहरूले अरू जुनसुकै साग लिन सक्नुहुन्छ। त्यसै गरी सानो सानो गरेर गाजर काटेकी छु र थोरै हरियो मटर छ र अलिकति अदुवा लसुनको पेस्ट, त्यसै गरी थोरै काउली पनि काटेकी छु र प्याज पनि मसिनो गरी काटेकी छु र अन्तिममा थोरै हरियो धनियाँ काटे। हजुरहरूलाई मनपर्ने भेजिटेबल्सहरू थपघट गर्न सक्नुहुन्छ र अन्तिममा कोदोको पिठो लिनुपर्छ। अब चाहिँ ग्यासको फ्लेम अन गरेर प्यान बसाउनु होला। प्यान तातिसकेपछि मैले एक चम्चा घिउ राखेँ। घिउ हल्का तातिसकेपछि थोरै ज्वानो, सुप र जिरा राखेँ। त्यसै गरी अदुवा लसुनको पेस्ट राख्नुहोला र हल्का रातो हुने बेलासम्म चलाउनुहोला। त्यसपछि चाहिँ काटेको प्याज राख्नुपर्छ। यसलाई पनि एकैछिन फ्राई हुन छाडिदिने। प्याज एकैछिन फ्राई भइसकेपछि मैले कोपी राखेँ। त्यसै गरी मटर पनि राख्दैछु र थोरै बेसार राख्नुहोला। यसलाई पनि एकैछिन राम्रोसँग चलाउनुपर्छ। ग्यासको फ्लेम चाहिँ मिडियममा राख्नुहोला र एकैछिन फ्राई गरिसकेपछि स्वाद अनुसार नुन राख्नुपर्छ। अब चाहिँ आफ्नो आवश्यकता अनुसार कोदोको पिठो राख्नुपर्ने हुन्छ। मैले चाहिँ 2 चम्ची राखेँ। यसलाई एकैछिन चलाउँदै फ्राई गर्नुहोला। 2 मिनट जति फ्राई गरिसकेपछि अब म यसमाथिबाट अघि काटेको गाजर राख्दैछु। एकैछिन चलाउनुहोला। अब चाहिँ आफूलाई कति सुप चाहिन्छ त्यही अनुसार पानी राख्नुहोला। मैले यहाँ लगभग 2 ग्लास जति पानी राखेँ। हजुरहरूले सुप कतिको बाक्लो अथवा पातलो खानुहुन्छ त्यही अनुसार पानी राख्न सक्नुहुन्छ। यो माथिबाट मैले काटेको साग राखेँ। हजुरहरूले साग नराख्न पनि सक्नुहुन्छ। ग्यासको फ्लेम मिडियममै राखेर यसलाई छोपेर 5 मिनट जति पकाउनु पर्छ। हेर्नुहोस् त, मजाले उम्लेर पाकिसकेको छ। हजुरहरूलाई सुप बाक्लो भएको जस्तो फिल भयो भने थोरै पानी पनि राखेर एकैछिन पकाउन सक्नुहुन्छ। एकैछिन अब यसलाई यसरी नै चलाउनु पर्ने हुन्छ। हजुरहरूले यसरी सुप बनाएर खानुभएको छैन भने एकचोटि अवश्य ट्राई गर्नुहोला, एकदमै हेल्दी हुन्छ। अब चाहिँ म सर्भ गर्नको लागि एउटा बटुकामा खन्याउँदैछु। यो चाहिँ एकदमै मिठो भएको थियो र मैले अन्तिममा थोरै काटेको धनियाँ राख्दैछु। यसले चाहिँ स्वाद मिठो बनाउँछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।